नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जनताको अपेक्षा अनुसारको भूमिका ननिभाएको भनेर सरकारको यति बेला आलोचना गर्दै भोलिबाट देशव्यापी रूपमा आन्दोलन गर्ने भएको छ भनेदेखि कोरोना महामारीका बेला सरकारकै नेतृत्वकर्ताले भ्रष्टाचारीलाई संरक्षण गरेको लगायतको आरोप सत्तारूढ दलकै नेताहरूले लगाउँदा पनि काङ्ग्रेसले भने सरकारको गलत कदमको पर्दाफास गर्न रुचि देखाएन भन्ने आरोप पनि लाग्दै आएको थियो। त्यसको कडा विरोध पनि गरेको देखिएको थिएन विगतमा। बरु नेकपामा विवाद चर्कन थालेपछि नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी हुने कि भन्ने जस्ता चर्चाहरू चाहिँ चल्ने गरेको थियो। तर यसबीचमा काङ्ग्रेसले सरकारको विरोध गर्दै देशव्यापी रूपमा प्रदर्शन गर्ने भएको छ। आज हामी यसै सेरोफेरो लगायत वर्तमान राजनैतिक अवस्थाका सम्बन्धमा दुई विद्यार्थी नेताहरूसँग डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठी र अनेरास बिउका निवर्तमान पूर्व उपाध्यक्ष महेश बर्तौला। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
म सबैभन्दा पहिला नवराजजीतर्फै लाग्छु। नवराजजी, भोलि देशव्यापी रूपमा यहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ, यो प्रदर्शन के का लागि, किन गर्दै हुनुहुन्छ?
सर्वप्रथम त यो कार्यक्रममा कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो चाहिँ सम्पूर्ण रूपमा प्रश्न नै छ। अहिले चाहिँ नेपाली जनताले नेकपालाई चाहिँ लगभग लगभग 10 to 2/3 majority दिएर शासन सत्ता चलाउनको लागि नेपाली जनताले उहाँहरूलाई म्यान्डेट दिनुभयो। तर म्यान्डेट अनुरूप नेकपाले चाहिँ त्यसलाई उपयोग गर्न सकेन। बरु त्योभन्दा उहाँहरूले यो चाहिँ हामीले शासन सत्ता पाएको भनेको जनताको सेवाको निम्ति होइन, यो चाहिँ आफ्नो स्वार्थपूर्तिको निम्ति, पार्टीभित्रको गुटगत चाहिँ आफ्नो हिस्सा कायम राख्नको निम्ति अथवा भनौँ नयाँ राजा बन्नेको लागि हामीलाई दिइएको हो, यो जनताको सेवाको निम्ति दिइएको होइन। यो चाहिँ पूर्ण रूपमा चाहिँ देश लुट्नको लागि, देशलाई चाहिँ बर्बाद पार्नको लागि, अझ भन्दा डेमोक्रेसीमा नै प्रश्न चिन्ह खडा गर्ने किसिमको एक्टिभिटी गर्नको निम्ति, निरङ्कुशतातर्फ हामीलाई जानको निम्ति अभिमत दिएको हो भन्ने खालको जुन चाहिँ नि एउटा प्रवृत्ति देखियो अहिलेको वर्तमान सरकारबाट, अथवा त्यो चिजलाई उहाँको पार्टीभित्रबाट पनि जुन किसिमले कन्ट्रोल हुन सकेन र एउटा कस्तो भने जनताले दिएको अभिमतलाई चाहिँ उहाँहरूले यो भ्रष्टाचारको विषयलाई मात्रै छोडिदिनुहोस्, भ्रष्टाचार एक ठाउँमा छ, त्यसपछि निरङ्कुशता अर्थ उहाँहरू चाहिँ अधिनायकवाद मात्रै होइन, यो अधिनायकवादमा चाहिँ सरकारी संयन्त्रलाई उपयोग गरेर चाहिँ उहाँहरूले आफ्नो शासन सत्तालाई, शासन सत्ताको पक्षमा सरकारी संयन्त्रहरूलाई दुरुपयोग गर्नेलाई भनिन्छ। उहाँहरू चाहिँ
महेशजी, अब तपाईँले यी जति कुराहरू सरकारले गरेन र हामी आन्दोलन गर्दैछौँ भनेर भन्नुभयो नि, यो त करिब करिब सरकार गठन भएको 6-7 महिना एक वर्ष पछाडि यी मुद्दाहरू, यी विषयहरू उठ्दै आए। अझ भन्ने हो भने नेकपाभित्र नै यति चर्को बहसहरू भयो कि त्यहीँ प्रतिपक्षको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण भयो, तर काङ्ग्रेसको चाहिँ हुन सकेको थिएन। तपाईँ विद्यार्थी नेताहरू पनि अवस्था करिब करिब उस्तै उस्तै थियो। विगतका विद्यार्थी आन्दोलन हेर्ने हो भने अलिक फरक, अहिलेको विद्यार्थी आन्दोलन कहाँ कहाँ भन्ने जस्तो अवस्था छ। अहिले चाहिँ के अब प्रतिपक्षको भूमिका देखाउनै पर्ने भयो भन्ने जस्तो लागेर हो कि हो?
कस्तो भने नेपाली काङ्ग्रेस चाहिँ जिम्मेवार प्रतिपक्षी हो पहिलो कुरो, र नेकपालाई मत दिए त्यसको मतलब उहाँहरूलाई 5 वर्ष चाहिँ सरकार चलाउनको लागि दिएको, त्यो नेपाली काङ्ग्रेसले पनि स्पष्टसँग भनेको छ, त्यो हामी सबैले भनेका छौँ। र यो बिचमा उहाँहरूले चलाउँदै गर्दा प्रतिपक्षको भूमिका कमजोर भयो होला, एउटा ठाउँको विषयवस्तु छ। जसरी पूर्व एमालेहरूले चाहिँ अब प्रतिपक्षमा हुँदाखेरि रेलिङ भाँच्नेदेखि लिएर चाहिँ जुन किसिमका क्रियाकलापहरू गर्ने, सरकारलाई कामै गर्न नदिने, सरकारलाई न्याक्ने टाइप्सको जुन किसिमको उहाँहरूको क्रियाकलाप थियो, काङ्ग्रेसले चाहिँ त्यस्तो होइन, काम गर्न दिउँ भनेर काङ्ग्रेसले केही समय हेरेकै हो र जति रोक्नुपर्ने थियो अथवा सरकारलाई खबरदारी गर्नुपर्ने थियो त्यो खबरदारी गर्न सक्यो होला, त्यो आफ्नो ठाउँको कुरा छ। तर अहिलेको विषयमा चाहिँ सरकार चाहिँ अधिनायकवादबाट अतिवादतिर जान खोज्यो र यो अतिवाद खोज्नु भनेको चाहिँ यो लोकतन्त्रको निम्ति पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह हो।
म यति बेला महेशजीतर्फ आउँछु। महेशजी, हुन त मैले अघि पनि भने विगतको विद्यार्थी राजनीति र अहिलेको विद्यार्थी आन्दोलन राजनीतिको कुरा अलिक फरक बनेको हो कि जस्तो महसुस गर्न सकिन्छ।
हजुर सर।
जस्तो विगतमा हेर्ने हो भने आफ्नै माओ पार्टीले गरेका निर्णयहरूमा पनि विद्यार्थी नेताहरूले फरक मत राख्ने गरेको देखिएको थियो। तर यहाँहरूको पनि अवस्था त करिब करिब बरु पार्टीभित्र चाहिँ हेर्ने हो भने खतरा कडा प्रतिपक्षीहरू देखिनुभयो नेताहरू, तर विद्यार्थी नेताहरू तपाईँहरूको चाहिँ अहिलेको यो पछिल्लो अवस्था, सबै राजनीतिक अवस्थालाई हेर्दा यहाँहरूको ठ्याक्कै मत चाहिँ के हो? पहिला म यहाँबाट जान्न चाहेँ यहाँसँग।
अनि तपाईँले भन्नुभएको कुरा ठिक हो। विद्यार्थी सङ्गठन भनेको एउटा वाला हो, सरकारवाला संस्था भनेको जहिले पनि त्यो चाहिँ प्रतिपक्ष नै हुन्छ। सरकारले सत्ता पार्टीभित्रको गलत कुरा क्रियाकलाप पनि प्रश्नवाचक प्रश्न चिन्ह चाहिँ नि राख्छौँ, सरकारले गरेको विषयवस्तु त राखि नै हाल्छौँ। तपाईँले भन्नुभएको सन्दर्भमा व्यवस्थाको निम्ति लड्नुपर्ने थियो विद्यार्थीहरूले, आजको अवस्थामा व्यवस्थाको निम्ति लड्नुपर्ने छैन, यो व्यवस्थाको निम्ति हामीले आफ्नो भूमिका खेल्नुपर्ने अवस्था हो। यो भित्र जस्तो सबै पार्टीमा समस्या छ, नेकपामा पुरानो चिन्तनबाट आउनुभएका हाम्रा लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई परिवर्तन गर्नुपर्ने, उहाँहरूलाई प्रेसर गर्नुपर्ने विषयवस्तु छ। त्यो आन्तरिक विषयवस्तुमा जस्तो म आफै पनि नेपाली काङ्ग्रेसको पार्टी अधिवेशनको केन्द्रीय आउँदाखेरि आमरण अनसन बसेँ होइन, 5 दिनसम्म 50 दिनको आन्दोलन अनसनको कार्यक्रम गर्यो। त्यो पार्टीभित्र पनि छ, त्यो हामीले त्यहाँ गर्नुपर्ने विषयवस्तुलाई उठाएका छौँ। र हिजोको जस्तो व्यवस्थाको लागि लड्नुपर्ने, व्यवस्थालाई गराउनको निम्ति गरिनुपर्ने हाम्रा खबरदारीहरू पुग्न नसकेको, त्यो रूपमा पुग्न नसकेको विषयवस्तु चाहिँ हुन।
महेशजी, अब भोलि नेपाली काङ्ग्रेसले सरकारको विरुद्धमा देशव्यापी रूपमा प्रदर्शन गर्ने कार्यक्रम राखेको छ। पार्टीभित्रै हेर्ने हो भने नेकपा यति बेला विवादको सङ्घारमा छ, विभाजन नै हुने हो कि भन्ने कहीँ कतै आशंकाहरू पनि उब्जिरहेको छन्। यो अवस्थामा त्यो सँगसँगै हेर्ने भने नेत्र विक्रम चन्दका गतिविधिहरू त्यही किसिमले बगडेका छन्, राजावादीहरूको सडकमा पछिल्लो समय प्रदर्शनहरू चलिरहेका छन्। यो विषयमा हामी केही समयपछि फेरि अझ विस्तृत रूपमा प्रवेश पनि गर्नेछौँ। तर मैले यहाँसँग यति मात्रै बुझ्न खोजेको कि अहिले सरकारले गरेको काम कारबाहीप्रति यहाँको ठ्याक्कै धारणा के हो भन्नुहोस् त, कतिको चित्त बुझ्छ यहाँलाई? चित्त बुझेको छ?
होइन, यस्तो छ, सरकारले आफ्नो नियमित गतिमा जे गर्न पर्ने हो त्यो गरिरहेको छ। विशेष गरी अहिले विश्वव्यापी रूपमा फैलिएको महामारी पेन्डेमिक, कोरोना पेन्डेमिकले एक खालको गतिमा सरकारलाई काहीँ न काहीँ अवरोध तुल्याएको कुरा सत्य हो। तर सरकारले जसरी दैनन्दिन जीवनसँग नागरिकको चुलो बल्ने अधिकारको सुनिश्चितताको निमित्त डे टु डे शासन प्रशासन जसरी सञ्चालन गर्न पर्ने कुरा हो, त्यस सन्दर्भमा सरकारले दृढताका साथ आफ्नो तहबाट अधिकतम पहल कदमी लिएको कुरालाई हामीले यसलाई गलत ढङ्गले प्रश्न गर्ने त्यो ठाउँमा म त्यो अवस्था अहिले देख्दिनँ। तथापि पनि विभिन्न घटनाक्रम, विशेष गरी अहिले साथीले पनि पृष्ठभूमिमा भन्नुभयो हो, स्वाभाविक रूपमा जनताले झन्डै 2/3 मेजोरिटी दिएर पठाएको नेपाल कम्युनिस्ट पार्टीलाई र तिनको नेतृत्वले सरकार सञ्चालनको प्रक्रिया आरम्भ गर्दै गर्दा पार्टीभित्र केही अन्तर्विरोधहरू, केही परिस्थितिहरू चाहिँ नयाँ ढङ्गले विकास हुँदाखेरि कतिपय अवस्थामा सरकार आजै ढल्ने हो कि भोलि ढल्ने हो कि यस्ता खालका कयौँ परिस्थितिहरू चाहिँ विद्यमान हुँदा एउटा समग्र थायी सरकारका रूपमा रहेको ब्युरोक्रेटिक एउटा संरचनाले अलिअलि कहिलेकाहीँ काम गर्ने प्रक्रियामा काहीँ कतै साथ सहयोग असहयोग यी इत्यादिको प्रक्रिया एकातिर छ। तथापि पनि यसका बावजुद अब विश्वव्यापी रूपमा फैलिएको महामारीका बिचमा पनि सरकारले, त्यो फेरि मेरो एउटा तर्कका हिसाबले भनिरहेको छैन, यो बिचमा जुन खालको सूचकले देखाइरहेको छ अर्थतन्त्रलाई, जस्तै वर्ल्ड वाइड रूपमा जम्मा 12वटा देशहरू मात्रै ऋणात्मक अर्थतन्त्रकोमा ऋणात्मक अवस्थाबाट अगाडि नबढेको।
होइन, अब यस्तो यस्तो यो सूचक यहाँले भन्नुभएको कुरा जस्तो सूचकका कुराहरू अन्तर्राष्ट्रिय उसले के भन्छ, नेपालमा के भइरहेको छ भन्ने कुरा फरक लाग्छ।
हजुर,
भ्रष्टाचारकै कुरामा गर्ने हो भने अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सीले त नेपाल भ्रष्टाचारमा
त्यो गलत हो सर। त्यो नेपाली काङ्ग्रेसको महासमितिको सदस्य, नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ताले प्रायोजित ढङ्गबाट काङ्ग्रेसका कार्यालयबाट प्राप्त भएका फोन नम्बरबाट कुन
अब यो चाहिँ यस्तो भयो, आरोप लाग्दा चाहिँ प्रायोजित भयो, राम्रो भन्दाखेरि चाहिँ अध्ययन राम्रोसँग अध्ययन गर्यो भन्ने जस्तो।
सरकारले होइन, सँगसँगै हेर्नुहोस् न, रुल अफ ल के कुन ढङ्गले छ नेपालको रुल अफ ल केही त्यही लगत्तै एक दुई दिन पछाडि एउटा इन्टरनेसनल एउटा कुनै संस्थाले जारी गरेको प्रतिवेदन जहाँ नेपाल सुशासनको तहमा साउथ एसियामा माथिल्लो तहमा रहेको कुरा ऊ आफैले पनि भनेको छ।
तर यति भन्दै गर्दा पनि नि महेशजी यति भन्दै गर्दा पनि आम जनताकै हिसाबले हेर्ने हो भने जनतामा खुसीपना कम हुँदै गएको छ।
टिआईको रिपोर्ट छ, टिआईको रिपोर्ट ठिकै छ होला, भ्रष्टाचार भयो होला कम सर,
अघि नवराजजीले भन्दै हुन्थ्यो काङ्ग्रेसकै तर्फबाट हेर्ने हो भने भोलि देशव्यापी रूपमा आन्दोलन गर्दैछ, काङ्ग्रेस आन्दोलित हुँदैछ, पार्टीभित्र तपाईँहरूले सन्तुष्टि हुने अवस्था छैन।
त्यसमा त प्रश्न कुरा छ सर। यसमा एउटा आन्तरिक पार्टीभित्रको आन्तरिक परिस्थिति एकातिर कुरा हो, त्यो पनि अहिलेको सरकारले गति प्राप्त गर्ने कुरामा अवरोधको रूपमा, समस्याको रूपमा, चुनौतीको रूपमा निर्माण भयो, यो हामी आफैले स्वीकार गऱ्यौँ। यसैका कारणले गर्दा सरकारले राम्रोसँग सर्भिस डेलिभर गर्न सकेन, यो कुरा हामीले भनेकै छौँ।
नेताहरूलाई भनेकै पनि खबरदारी गरेकी छौँ। साँचो कुरा के हो भने अहिले तपाईँले भनेको सन्दर्भ महत्त्वपूर्ण कुरा, जनताको ठुलो अपेक्षा थियो यो सरकारसँग, निकै धेरै जनताको नागरिकको चाहिँ तत्काल केही होस् भइहाल्छ भन्ने थियो। किनभने त्यो निराशा काङ्ग्रेसले लामो समय 48 पश्चात काङ्ग्रेसले लामो समय शासन सत्ता सञ्चालन गर्दा त्यो निराशामा रहेका जनतालाई कम्ती कम्युनिस्ट पार्टीको सत्ता आइसकेपछि एका तत्कालै केही प्राप्ति भइहाल्छ त्यो चाहना थियो, कम्ती समय लाग्छ। तर जनताले तत्काल अपेक्षा गर्दाखेरि त्यो जनताको अपेक्षाको लेभल र सरकारको काम गर्ने तरिकाको त्यो बिचको अलिकति ग्यापले निराशा जस्तो देखिएको।
म यति बेला नवराजजीतर्फ लाग्छु।
तथापि यस बातका हामीले एउटा बुझ्नुपर्छ सर, म यति टुङ्ग्याउँछु, बुझ्न के पर्छ भने हाम्रो संविधानले व्यवस्था गरेको संवैधानिक शासकीय प्रबन्धहरूलाई पनि के बुझेर हेर्नुपर्छ भने एउटा गाउँपालिकालाई पनि एक खालको संवैधानिक अधिकार छ, प्रदेश सरकारलाई एक खालको संवैधानिक अधिकार छ। त्यसकारण दायित्वको कुराकानी गर्दाखेरि माथि के सङ्घीय सरकारको मात्रै कुरा गर्ने र अधिकारको कुरा गर्दाखेरि वडा तहसम्मको चाहिँ त्यो अधिकार प्राप्त गरिरहेका स्थानीय सरकारहरूले पनि के गरिरहेको छ सम्म हामीले भन्नुपर्छ, त्यहाँ खबरदारी गर्नुपर्छ। सबै कुरा केपी ओलीको टाउकामा मात्रै थोपरेर त्यो चाहिँ जनतालाई थप निराशा, डेमोक्रेसीलाई कमजोर बनाउने, प्रतिक्रियावादी शक्तिहरूलाई सहयोग पुर्याउने त्यो खेल मात्रै हो। काङ्ग्रेस त्यसको फेरि पनि मतियार बन्न खोज्दैछ। भोलिको प्रदर्शन भनेको काङ्ग्रेस अहिले पनि यो व्यवस्थालाई, शासकीय प्रबन्धहरूलाई अवरुद्ध पार्न खोज्ने केही प्रतिक्रिया, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूलाई साथ पुग्ने गरी त्यो डेमोन्स्ट्रेसनको नाममा राजावादीहरूलाई घुमाउरो तरिकाले तिम्रो पछाडि हामी पनि छौँ, तिमी सँगसँगै हामी पनि छौँ भनेर सिङ्गो डेमोक्रेसीलाई, धर्मनिरपेक्षतालाई, लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने खेलो फड्को यहाँ हुँदैछ।
ठिक छ
हाम्रो खबरदारी पार्टीभित्र नेतृत्वप्रति खबरदारी गर्ने, जनताको पक्षमा राम्रोसँग काम गर्न सरकारलाई खबरदारी गर्ने, यो सबैलाई छुट छ, हामी पनि गर्छौँ, अरूले पनि गरोस्।
नवराजजी, म यति बेला नवराजजीतर्फ। नवराजजी, विगतमा काङ्ग्रेसले लामो समयसम्म जनतालाई निराशमा राख्यो, त्यसको धङधङ्गेले अझै पनि छोडेन। त्यसकारणले यो के अपेक्षा धेरै गरे तर अपेक्षा अनुसार केही हुँदाखेरि निराशा मात्रै छाएको हो भनेर उहाँले जसरी भन्नुभयो नि, काम ठिकै चलिरहेको छ, राम्रै भइरहेको हो भन्ने उहाँले महेशजीले जसरी भन्नुभयो र अहिले राजावादी शक्तिहरूलाई सडकमा आउनका लागि पनि कहीँ कतै कङ्ग्रेसको साथ हो। त्यसो भए
त्यो कस्तो भने यदि लोकतन्त्रमाथि डेमोक्रेसीमाथि कोही यदि इमान्दार छ र आफू कहिले पनि यदि आफूले उठाएको विषयवस्तुमा कहिले पछाडि हट्दैन र त्यो विषयवस्तुमा सधैँ अडिग रहन्छ भने यदि नेपालमा कुनै एउटा शक्ति छ भने त्यो नेपाली काङ्ग्रेस मात्रै हो, त्यो अरू कुनै शक्ति पनि छैन। अरू सबै शक्ति कसरी प्राप्त हुन्छ, सत्ता कसरी प्राप्त हुन्छ? हिजो राणाहरूले एक्लै अर्को भाइ भारदारलाई मारेर शक्ति लिन्थे, हिजो राजाले पनि त्यसो गरी शक्ति लिए होइन, कम्युनिस्टभित्र पनि एक्लै अर्कालाई मारेर तपाईँले चाहिँ विभिन्न किसिमका उदाहरणहरू हेर्न सक्नुहुन्छ। चाहिँ कहिले भिरबाट लडाइदिनुहुन्छ, कहिले अर्को पार्टीको नेतालाई मार्नुहुन्छ। त्यो किसिमको एक्टिभिटिज भनेको नन डेमोक्रेटिक एक्टिभिटिजबाट सबै हुर्किएका नेपालका अन्य शक्ति हुन्। तर यो नेपाललाई अहिलेसम्म डेमोक्रेटिक वेमा चाहिँ लाने, सबैलाई डोर्याउने भनेको नेपाली काङ्ग्रेस नै हो र आफूले बोलेको कुरा र आफूले निर्णयको कुराबाट कहिले पनि ब्याक नहुने भनेको नेपाली काङ्ग्रेसको यो हिजोको विगत हो, आजको हो र भोलिको भविष्य हो। यहाँ अघि यो विषयवस्तुलाई मैले तपाईँलाई केमा जोड्न खोजेँ भने अहिलेको नेकपा सरकारले गलत काम मात्रै गरेन क्या, उहाँहरूले गरेको सानोतिनो कुरा अहिले काहीँ भ्रष्टाचार गर्नुभयो, काहीँ के गर्नुभयो, मानिस निराशा छ, त्यति मात्रै रहेन। के मात्र रह्यो भने एक त उहाँहरूले संविधानको अनुरूप पनि, संविधानको मर्म अनुरूप पनि अहिलेको केपी शर्मा ओली चल्न सक्नु भएन। त्यो भनेको सरकारले सहर्ष रूपमा व्यवहारमा स्वीकार्न सकेको देखिएन, नम्बर एक कुरा। नम्बर दोस्रो कुरा के हो भने उहाँहरूले अहिले कस्तो बनाइदिनु भयो भने यो पार्टीहरूको त विरोध गर्नु भनेको पनि बेकार हो, यिनीहरूले त आवाजै सुन्दैनन् जस्तो, अथवा राजनीतिक कर्मीहरू भनेको चाहिँ बेकारका चिज हुन्, यिनीहरू निर्जीव वस्तु जस्ता हुन्, यिनीहरू चाहिँ इन्सेन्सिटिभ हुन्छन्, कुनै पनि सेन्सिटिभिटीले यिनीहरूलाई छुँदैन भन्ने किसिमको एउटा चाहिँ जुन किसिमको एउटा त्यो जो त्यस्तो खालको सोचाइको विकास गर्न बाध्यात्मक परिस्थिति उहाँले बनाइदिनु भयो र त्यसले गर्दाखेरि उहाँहरूको पार्टी कमजोर भयो होला, उहाँहरूभित्रको आन्तरिक समस्यामा रुमल्लिनु भयो होला, त्यो एउटा पार्टीको विषय हो। तर उहाँहरूले अहिले व्यवस्था नै कमजोर बनाउनु भयो र लोकतन्त्रमाथि जब क्वेसन उठ्छ, जब व्यवस्थामाथि चाहिँ प्रश्नवाचक चिन्ह उठ्छ, त्यो व्यवस्था जोगाउनको निम्ति र लोकतन्त्र रक्षार्थ निम्ति नेपाली काङ्ग्रेस हिजोको इतिहासमा पनि थियो, आज पनि छ र भोलिको दिनमा पनि हुन्छ। अहिलेको आन्दोलन भनेको चाहिँ यो खालि सरकारको विरोधमा मात्रै होइन, यो चाहिँ उहाँहरूले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गराउनु भयो। त्यो छुट नेकपालाई छैन। नेकपालाई छुट उहाँहरूको भित्र लड्नलाई छुट होला, आफ्नो ठाउँको विषयवस्तु हो। उहाँहरूले चाहिँ उहाँहरूले आफ्नो शासन सत्ता लिनु होला, त्यहाँभित्र विवाद गर्नु होला, होइन, त्यो उहाँहरूलाई छुट होला, तर लोकतन्त्रमा चाहिँ खतरा गर्ने, खतरा पार्ने छुट उहाँहरूलाई छैन। र यो बाटोमा चाहिँ अहिलेको सरकार अझ भन्नु समग्र डिजाइनमा गएको जस्तो देखिन्छ नेकपा। एउटा चाहिँ आफै गर्ने, एउटा आफै सत्ता पक्ष जस्तो गर्ने। अनि तपाईँले उहाँले अघि एउटा कोभिडको विषयवस्तुले गर्दाखेरि काम गर्न सक्नु भन्नुभयो, त्यो सम्पूर्ण जनताले हेरिराखेका छन् होइन। एउटा चाहिँ यो एमनेस्टी इन्टरनेसनलको कुरालाई चाहिँ उहाँले चाहिँ एउटा पार्टीको चाहिँ दस्तावेजको रूपमा उहाँले चाहिँ प्रतिवेदनको रूपमा पनि अङ्गीकृत देखाउन खोज्नुभयो। यो कस्तो छ भने नेपालमा मल्टिपार्टी सिस्टममा कोही न कोही त कोही न कोही पार्टीसँग त एसोसिएटेड त नर्मल्ली हुन्छ नि। हामी भोटर त भोटरसित काहीँ न काहीँ गर्दा भोट त हालिहाल्छ नि। त्यसको आधारमा सबैलाई चाहिँ पार्टीको धप्पा दिने, संस्थालाई पार्टीको चाहिँ धप्पा दिएर राखिदिने, अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको चाहिँ जुन इन्भेस्टिगेसन छ उहाँहरूले गरेको सर्वेलाई पनि नमानिदिने अनि आफूले बनेको कुरा चाहिँ सबैलाई मानिदिने भन्ने विषयवस्तुमा होइन। यो हामीलाई के भनिहाल्यो भने उहाँहरूले ठुलो कमजोर, तपाईँले अहिले हेर्नुहोस् त कोभिडको बेलामा एउटा मानवता, थोरै मानवता पनि छैन। कोभिडको बेला छ, देशमा यत्रो आक्रान्त छ, उहाँहरू भ्रष्टाचारमा त्यही औषधिमा कसरी कमिसन खाने भन्ने विषयमा मात्रै सरकार रोमलिएको छ। एउटा कतारमा बिरामी भएको छ, चाहिँ महिनाको 30,000 कमाउनलाई एउटा मान्छे गइरहेको छ, त्यसलाई नेपाल फर्काउँदाखेरि त्यसको टिकटमा कति कमिसन खाने भन्ने को होडबाजीमा उहाँहरूले यो त सारा छर्लङ्ग देखिरहेको छ नि।
म यहाँले राख्नुभएको यो आरोपहरू म विशेष गरी महेशजीलाई नै राख्छु।
यो अवस्था
महेशजी,
सर हेर्नुहोस्, यो मैले बुझेँ, सरले क्वेसनै भन्न परेन, विषय हेर्नुहोस्।
विशेष गरी
उहाँ साथीले भन्नुभयो यो नेपालमा लोकतन्त्रका निमित्त कोही छ भने काङ्ग्रेस। तपाईँलाई थाहा छ 59 सालमा लोकतन्त्रलाई काख, राजतन्त्रको राजाको काखमा बुझाउने को हो? शेरबहादुर देउवा होइन? शेरबहादुर देउवाले राजाको काखमा बुझाएको लोकतन्त्रका निमित्त 62-63 सालको एक ठुलो आन्दोलन गरेर हामीले गणतन्त्रसम्म पुग्नुपर्ने, यो सङ्घीय गणतन्त्र हामीले प्राप्त गर्ने यो ठाउँसम्म यसको यस समग्र कुरा जनताका नागरिक अधिकारलाई, स्वतन्त्रतालाई, प्रजातान्त्रिक हक अधिकारलाई विगतमा कसैले चाहिँ तपाईँको चाहिँ निमोठ्ने त्यो वातावरण राजतन्त्रले त्योलाई दिएको छ भने त्यो काङ्ग्रेसले दिएको छ। यो देशमा भ्रष्टाचारको केन्द्र को हो भने काङ्ग्रेस हो। गोविन्दराज जोशी कसले जन्मायो? चिरञ्जीवी वाग्ले कसले जन्मायो? जेपी गुप्ता कसले जन्मायो? खुमबहादुर खड्का कसले जन्मायो? कसको पालामा जन्म्यो? कसको पालामा कारवाही भयो? त्यसकारण आज ठिक छ होला, देशभरिमा भ्रष्टाचार भएन हामी भन्दैनौँ। भ्रष्टाचारलाई छानबिन गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि सरकारका एजेन्सीहरू छ, निकायहरू छ, तिनले काम गर्छन् नि, संवैधानिक निकायहरू छन्, तिनले कारवाही गरिरहेको छ, गर्छ नि। त्यस कारणले गर्दा हो काङ्ग्रेसले त्यहाँ सहयोग गरोस्, खबरदारी गरोस्। तर आज अहिले भर्खर तपाईँ र म यहाँ जुममा एउटा सोसल डिस्टेन्स मेन्टेन गर्न जुममा हामी यो टक सोमा सहभागी हुन्छौँ। तर त्यही काङ्ग्रेस यिनै अहिले हामीलाई चाहिँ तिवारी सर भोलि सडकमा आह्वान गर्नुहुन्छ नागरिकहरूलाई भनेपछि सरकारलाई कुनै कुनै तहबाट प्रतिपक्षले सहयोग गरेको अनुभूति यो बिचमा भएको छैन। आज भर्खर सरकारले एउटा डे टु डे कामसँग जोडिएको विषय हो, संवैधानिक परिषद आयोगहरूमा विभिन्न खालको चाहिँ नियुक्तिहरू गर्न पर्ने, त्यहाँ व्यवस्थापन गर्न पर्ने, जसका माध्यमबाट संवैधानिक आयोगले काम गर्न सकिरहेको छैन पदाधिकारी अभावमा। तर संवैधानिक परिषदको बैठक सरकारले आह्वान गर्छ, तर काङ्ग्रेस के भन्छ भने भागभन्डा उसलाई नपाउँदाखेरि बैठकमा सहभागी हुन गाह्रो मान्छ। आजको बैठकमा काङ्ग्रेसले सहभागिता नजनाउने भनिसक्यो। काङ्ग्रेस एउटा कम्पनीको जिएममा बार्गेनिङ गरेर बसेको छ, कुनै देशको राजदूतको लागि बार्गेनिङ गरेर बसेको छ, कुनै विश्वविद्यालयको भिसीको लागि बार्गेनिङ गरेर बसेको छ। लोकतन्त्रलाई बुझाउँ, राजतन्त्रको काखमा बुझाउने काम काङ्ग्रेस गर्छ र आज जनतालाई ढाँट्न भन्दैछ काङ्ग्रेस त लोकतन्त्रको मसिया हो, भ्रष्टाचार विरोधी हो। यी सब नाटक हुन्। यो देशको एउटा काङ्ग्रेस एउटा विश्वविद्यालय हो, जुन विश्वविद्यालयबाट अराजकतावादीहरू, भ्रष्टाचारीहरू, अस्थिरतावादीहरू यी जन्मिरहेका छन्। काङ्ग्रेसले सबैभन्दा पहिला यो विश्वविद्यालयको मुहान थुनोस्, मूल गेट थुनोस्, हामी त्यो भन्न चाहन्छौँ। जहाँसम्म भोलिको आन्दोलनको कुरा छ, म अलिकति जोडाउँ। काङ्ग्रेसले खबरदारी गर्नुपर्छ। डेमोक्रेसीमा सत्ता पक्षभन्दा पनि बलियो प्रतिपक्ष हुनुपर्छ। यो देशमा यति बेला प्रतिपक्ष बलियो छैन। काङ्ग्रेस वास्तविक प्रतिपक्ष होइन, काङ्ग्रेस स्वार्थको प्रतिपक्ष हो, काङ्ग्रेस लेनदेनको प्रतिपक्ष हो। त्यसकारण डेमोक्रेसीमा वास्तविक राजनीतिक प्रतिपक्ष, स्वार्थरहित प्रतिपक्षको अभावले गर्दाखेरि पनि कतिपय अवस्थाहरूमा सरकारलाई ठिक ढङ्गबाट संसदीय मोर्चाबाटै सुझाव दिने कुरा पनि कतिपय अवस्थामा हामीलाई पनि कहीँ फड्किरहेको छ, त्यो अभाव भइरहेको छ।
महेशजी जसरी नि यहाँले अहिले भन्दै गर्दा संवैधानिक निकाय जसले चाहिँ सरकारलाई चेक अफ ब्यालेन्समा राख्नका लागि यस्ता संवैधानिक निकायहरू रहेका हुन्छन्, 13वटा संवैधानिक निकाय कुरा गर्ने हो भने करिब करिब 40-45 जना अहिले खाली रहेको अवस्था छ। यो पदपूर्ति गर्न नसक्नु प्रतिपक्षलाई मात्रै दोष देखाएर हुन्छ?
मैले भने हामीभित्रका पनि समस्या होलान्, तर यसमा मेजर कुरा त प्रतिपक्षै कुरा हो नि, प्रतिपक्षको सहमति चाहिन्छ नि यसमा।
प्रतिपक्षले विगतमा पनि तपाईँले हेर्नुहोस्, तपाईँकै मिडियाबाट पनि धेरै पटक समाचार पढ्नुभयो, विगतको तपाईँ हेर्नुहोस्, यो सरकारले आएपछि सरकारले पटक पटक प्रयत्न गरेको छ, भागबन्डामा कुरा मिलेको छैन। अर्थात् सरकारले भन्दा देखिँदा दुई तिहाईको सरकार भन्ने, उसले काम गर्ने प्रक्रिया अगाडि बढाउँदाखेरि अनि काङ्ग्रेसलाई भाग दिन पर्ने, रुझ्याउन पर्ने, सधैँभरि ध्रुव अध्यक्षता काङ्ग्रेसलाई गरिरहन पर्ने, त्यस कारणले गर्दा काङ्ग्रेसले यो चरित्र पनि त्याग होस्। त्यस कारण म भन्न के चाहन्छु भने हो, केही कमी कमजोरी भयो होला, कमी कमजोरी भएको ठाउँमा हानौँ, सामाजिक सार्वजनिक ढङ्गबाट हानौँ। अहिले व्यवस्थामाथि सबैभन्दा ठुलो कुरा सर, व्यवस्थामाथि मुलुकको शासकीय संवैधानिक शासकीय प्रबन्धमाथि कमजोरी आक्रमण हुँदैछ। व्यापक ढङ्गबाट मुलुकको गणतान्त्रिक संहिता र गणतन्त्रमाथि आक्रमण हुँदैछ। यो महत्त्वपूर्ण कुरा हो। राजावादीहरूले आज सडकमा आन्दोलनका चाहिँ सङ्ख्यामा साइजहरूमा वृद्धि गरिरहेको छ। यो हामीमाथिको चाहिँ सबैभन्दा ठुलो आक्रमण हो, प्रहार हो। त्यस कारणले गर्दा काङ्ग्रेस र एमाले यो विषय नै होइन, नेपाल कम्युनिस्ट पार्टी विषय नै होइन। त्यसकारण साझा ढङ्गबाट यो देशका प्रजातन्त्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्ति र गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर 240 वर्षको कालो इतिहास भएको सामन्तवादको नायिका राज संस्थालाई नारायणीतिमा श्रीपेश खोल्न गएर नागार्जुन खेद्ने ताकत, हैसियत, क्षमता, त्यो आँट, त्यो इतिहास भएको राजनीतिक शक्तिहरूले सत्तामा को भोलि काङ्ग्रेस हुन सक्छ, यसमा ठुलो विषय होइन। आज नेकपा छ, तर यस्ता विषयहरूमा एकाकार गरेर जानुपर्छ। भ्रष्टाचार भएको कुरा, अरू अनेकौँ कुरा यो देखाउन ब्यानर, जनतामा बिकाउने ब्यानर मात्रै बोक्न हुँदैन। बिचमा भित्र लुकेको स्वार्थ डेमोक्रेसीलाई र अहिलेको शासक, किनभने काङ्ग्रेसका नेताहरूले त खुलमखुला भनिरहेको छ नि, उहाँले भन्नु पर्यो नि काङ्ग्रेसका नेताहरूले खबरदारी गरोस्। अहिले पनि उहाँहरू हिन्दू पक्षमा, हिन्दू राज्यको पक्षमा वकालत गरिरहनु भएको छ। काङ्ग्रेसको बैठकमा, केन्द्रीय समितिको बैठकमा त्यो विषयले प्रवेश पाउँछ। काङ्ग्रेसका नेताहरू देशव्यापी यसको अभियान चाल्नुहुन्छ अनि भन्दै हुनुहुन्छ, अनि सिस्टममाथि नै वर्तमान सरकारले विद्यमान शासकीय संरचनामाथि नै विद्यमान वर्तमान सरकारले अवरोध निर्माण गर्न खोज्यो, समाप्त पार्न खोज्यो। यस्ता द्वैन कुराहरू गर्ने कुरा उहाँहरूलाई पनि छुट छैन, त्यो गर्न हुँदैन। त्यस कारणले गर्दा हामी अगाडि बढौँ, एउटा राम्रो ढङ्गले सुसंस्कृत युक्त समाज निर्माण गर्न लागौँ र युवा विद्यार्थीको तहबाट हामीले खबरदारी गरौँ, ठिकलाई ठिक नै भनौँ, बेठिकलाई बेठिक नै भनौँ। र जहाँसम्म अहिले तपाईँले सुरुमा एउटा पृष्ठभूमि जोड्दै हुनुहुन्थ्यो, अहिले अनेरास्ववियुको तहबाट कुरा गर्दा हामी भन्न चाहन्छौँ, हामी यो सरकारको वास्तविक प्रतिपक्षी हौँ। अहिले पनि यो सरकारको बारेमा खबरदारी गर्ने, विगत विभिन्न विषयमा हामीले चाहिँ ज्ञापन पत्र पेश गरेर रचनात्मक कोणबाटै हामीले आन्दोलनका स्वरूपहरू निर्माण गर्दै सरकारलाई प्रेसर गर्ने, चाहे त्यो पेट्रोलियम पदार्थको मूल्यवृद्धिको होस्, चाहे शैक्षिक संस्थालाई अद्यावधि गर्ने फी संरचनामा चाहिँ जुन ढङ्गले निजी शैक्षिक संस्थाहरूले चाहिँ आर्थिक आतङ्क मचाउने, शुल्क आतङ्क मचाउने काम गर्नुहुन्छ हो, त्यसमा खबरदारी गर्ने कुरा, घटाउन पहल गर्ने कुरा, यी लगायत कुराहरूमा पनि अनेरास्ववियुले दृढताका साथ सरकारको ध्यानाकर्षण गराइरहेको छ। र यो गरिरहँदाखेरि अब यहाँ त के छ भने रेलिङ भाँच्ने कुरा छ। हिजो हामीले रेलिङ भाँचेर आन्दोलन गऱ्यौँ, सिसा फोडेर आन्दोलन गऱ्यौँ, गाडी चलाएर आन्दोलन गऱ्यौँ, टायरमा हामीले चाहिँ वाचन प्रदर्शन गरेरै टायर बालेर आन्दोलन गऱ्यौँ। तर हामीले 62-63 सालपछि अधिकार प्राप्तिको आन्दोलन सक्यौँ। प्राप्त भएको अधिकारलाई संस्थागत गर्ने ठाउँमा अब त्यो रेलिङ भाँच्ने, गाडी तोड्ने, सिसा फोड्ने, टायर बाल्ने यो आन्दोलनको स्वरूप अब जरुरी छैन। अब रचनात्मक कन्स्ट्रक्टिभ आन्दोलनबाट जानुपर्छ, स्वरूप यस प्रकारको बाटो जानुपर्छ भन्दा अब यहाँ त के छ भने विद्यार्थी आन्दोलन सकिया हो कि भन्ने कोणबाट बुझ्नेहरूले पनि बुझ्छन्, यो बेठिक छ।
म यति बेला नवराजीतर्फ लाग्छु।
त्यसकारण हजुर
नवराजी, उहाँले जसरी भन्नुभयो, अब यो तपाईँले सुरुमै आफैले यो व्यवस्थालाई नै कमजोर बनाउने काम चाहिँ नेकपा सरकारले गर्यो भन्नुभयो, तर यो आरोप त तपाईँहरूप्रति पनि लाग्यो। अब यो हुँदै गर्दा पनि फेरि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रतिपक्ष अहिले जिम्मेवार प्रतिपक्ष मात्रै भएर बसिदिएको भए के जान्थ्यो यो भागबन्डा खोज्नुपर्ने कुरा। अब आजै हेर्नुहोस्, संवैधानिक नियुक्तिका कुराहरूमा सभापति देउवा बाधक बनिरहनु भएको छ। यो त प्रश्न देखिने कुरा हो नि।
यो बडा अचम्मको कुरा चाहिँ उहाँले उठाउनु भयो। जुन पार्टीको स्थायी समितिको बैठकमा अध्यक्षले बहिष्कार गर्छन्, जुन पार्टीको स्थायी समितिको बैठक स्वयं अध्यक्षले बहिष्कार गर्छन्, अध्यक्षलाई नै पार्टीको बैठकमा ल्याउनलाई उहाँले ठुलो उपलब्धि मान्नुहुन्छ। त्यसमा प्रतिपक्ष दलको नेता बैठकमा आएन अथवा उहाँले चाहिँ बहिष्कार गर्यो भनेर आरोप लगाइरहनु भएको छ। मैले योभन्दा बढी भन्नु पर्दैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, जिम्मेवार प्रतिपक्ष त यो काङ्ग्रेस त अझ हामीले त विद्यार्थी सङ्गठनको हिसाबले, विद्यार्थी भएको हिसाबले चाहिँ नै हामी आन्दोलनकर्ता भएको हिसाबले हामीले पार्टीलाई बारम्बार खबरदारी गरिरहेको छौँ कि हाम्रो प्रतिपक्षको भूमिका चाहिँ सशक्त भएन, हामीले सरकारलाई चाहिँ योभन्दा धेरै ठुलो चाहिँ प्रेसर दिनुपर्छ भनेर त हामीले पार्टीभित्रै चाहिँ आवाज उठाइराखेका छौँ।
पार्टीभित्रै प्रश्न गरिराखेका छौँ। योभन्दा जिम्मेवार अथवा योभन्दा चुपचाप लागेर बस्ने प्रतिपक्ष हुँदैन। उहाँले अघि नै भन्नुभयो जुन किसिमले अब अहिले चाहिँ हिजोको जस्तो आन्दोलन हुने गर्नु हुँदैन, हामीले रेलिङ बाँच्ने, गाडी चलाउने, टायर बाल्ने भन्दा पनि हामी अब चाहिँ रचनात्मक आन्दोलनमा जानुपर्छ भनेर उहाँले अघि जुन भन्नुभयो, भोलिको दिनमा नेकपा भन्ने शक्ति, चाहे अब यो एमाले माओवादी भएर टुक्रेर बसोस्, फुटेर बसोस्, अथवा उहाँ भएको पार्टी जुन हुनेवाला छ हुन्छ पछि, उहाँहरू सत्ताभन्दा बाहिर हुँदा पनि यस्तै किसिमको रचनात्मक आन्दोलनमै मात्रै सीमित रहनुहोस् भन्ने मेरो शुभकामना र शुभेच्छा छ। त्यो भोलिको दिनमा हामीले पनि हेर्न पाउलौँ, नेपाली जनताले त्यतिखेर हेर्न पाउलान् है। यो चाहिँ हामी पूर्ण रूपमा जिम्मेवारी पूर्ण रूपमा, तपाईँलाई थाहा होला अघिल्लोचोटि चाहिँ नि प्रतिपक्षसँग सल्लाह नगरिकन चाहिँ नि सरकारले चाहिँ नियुक्ति गरेको कुरा उहाँहरूको आफ्नो पार्टीभित्रको भागभन्डा मिल्न सकेको छैन। पार्टीभित्रै धेरै ठुलो चाहिँ क्लास छ, सरकार बनाउनेदेखि लिएर अन्य विषयवस्तुमा होइन, प्रतिपक्षलाई चाहिँ नसोधेको नबुझेको कुराहरू धेरै छ। अझ एउटा भन्नु, सामान्य रूपमा चाहिँ एउटा प्रमुख प्रतिपक्ष दलको एउटा चाहिँ नेता, अझ भनौँ रामचन्द्र पौडेल जस्तो यो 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 लोकतान्त्रिक आन्दोलनमा यत्रो लामो समयसम्म चाहिँ योगदान दिएको एउटा व्यक्तित्वमाथि चाहिँ वरिष्ठ नेता, हाम्रो पार्टीको वरिष्ठ नेता चाहिँ एउटा पुल, सामान्य एउटा पुल उद्घाटन गर्न जाने क्रममा अघिल्लो दिन आफ्नो कार्यकर्तालाई आएर उचाल्ने, विरोध गरेको जस्तो देखाउने, अलिअलि बाइकमा पेट्रोल हालेर बाइक बुढाउने, अनि भोलिपल्ट त्यसको समर्थनको निम्ति प्रशासनले कर्फ्यू लगाउने, अनि त्यसपछि त्यो चाहिँ नि रोक्न जाने भनेको नियोजित रूपमा अतिवादी के यसमा सरकारको संयन्त्र त प्रयोग भयो भयो, आफ्नो पार्टीको संयन्त्र पनि प्रयोग गरेर अतिवादी चरित्रमा जुन किसिमले जान खोज्नु भयो,
यहाँले जसरी यो सामान्य एउटा पुल उद्घाटनका लागि भन्नुभयो नि, यसरी नै रामचन्द्र पौडेल जस्तो एउटा वरिष्ठ नेता सामान्य पुल उद्घाटन गर्नकै लागि त त्यति मरिमेट्नुपर्ने अवस्था पनि त थिएन होला नि फेरि।
त्यहाँको उपभोक्ता समितिले, त्यहाँको स्थानीय निकायले भन्ने बेलामा के भन्ने, हामीले सबै चिज चाहिँ नि लोवर लेभलमा दिएका छौँ, स्थानीय निकायमा दिएका छौँ, तीन तीनवटा तहको सरकार भन्ने बेलामा संविधानको मर्म त्यो हुने, अनि त्यो लोकल लेभलको राइट्स, उपभोक्ता समितिको राइट्स, त्यहाँको चाहिँ नगरपालिकाको राइट्स प्रयोग गरेर उनीहरूले बोलाएको ठाउँमा कुनै ठाउँमा रामचन्द्र पौडेल भन्ने व्यक्तिलाई कुनै ठाउँमा अतिथिको रूपमा बोलाए त्यहाँ रामचन्द्र पौडेल जान नसक्ने त्यस्तो लाचार भइसकेको छ र नेपाली काङ्ग्रेस। त्यो लेभलमा नेपाली काङ्ग्रेस गिरिसकेको छ र यो अवस्था आउँदैन। के ज्ञानेन्द्र जस्तो अरू जस्तो चाहिँ लुकेर बस्नुपर्ने छ र काङ्ग्रेस, यो अवस्था छैन। काङ्ग्रेसले यस्तो गर्दैन, काङ्ग्रेसको डेमोक्रेसीमा छ यो। कसैलाई पनि नेपालमा कुनै ठाउँमा अथोराइज बडीले तपाईँलाई बोलाएको छ भने तपाईँ त्यहाँ जान पाउनुपर्छ। यो सरकारले चाहिँ नि व्यवस्था मिलाइदिनु पर्ने हो। यहाँ त अघिल्लो दिन कार्यकर्ता उचाले जस्तो गर्ने, अलिअलि बाइक साइक निकाल्ने, अलिअलि तेल हाल्ने, हाउ गर्ने, अनि भोलिपल्ट त्यसको मद्दतको निम्ति चाहिँ प्रशासनले कर्फ्यू लगाउने, अनि त्यसपछि त्यो हाइटको लेभलको मान्छेलाई रोक्ने जुन प्रयास देख्यो त्यसको लागि त नेपाली काङ्ग्रेसले नि ए हामी शक्ति नै छौँ है भनेर त देखाइदिनु त पर्यो होइन। जुन यो
अब हजुर, म यति बेला हजुर
क्षेत्रमा सरकार जानु भएन, उहाँहरूलाई हामीलाई त यो डेमोक्रेसी जोगाउने काङ्ग्रेसले मात्रै पनि होइन, नेकपा पनि चाहियो। नेकपा काङ्ग्रेस सबै मिलेर हामीले यो गणतन्त्रलाई चाहिँ राम्रो बनाउने हो, डेमोक्रेसीलाई राम्रो बनाउने हो। देशमा चाहिँ यसभित्र रहेका नराम्रा क्रियाकलापहरू, जुन किसिमका भ्रष्टाचारका कुराहरू छन्, व्यक्तिको कुराहरू छन्, हिजोका विगतका कुराहरू, ती चिजलाई कसरी इम्प्रुभ गरेर लाने त, अझ यो गणतन्त्रलाई जनमुखी कसरी बनाउने, जनताद्वारा छानिएको व्यक्ति, राम्रो व्यक्ति ल्याउने चिज पार्टीभित्र कसरी सुधार गर्ने, सिस्टमभित्र कसरी सुधार गर्ने भन्ने विषयवस्तुमा सबै पार्टीहरू मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
म यति बेला महेशजीतर्फ लाग्छु। महेशजी, अब हिजोको दिनमा राजतन्त्रबाट गणतन्त्र नेपाल बनिसकेको छ, अहिले व्यवस्थामाथि नै प्रहार हुने कामहरू अब यो हुन थालिसकेका छन्।
हजुर सर।
अब यहाँले पनि भनिरहनु भएको छ, आरोप प्रत्यारोप एकअर्कालाई गर्दै गर्दा पनि आकाशतिर थुक्दाखेरि छिटा चाहिँ मुखैतिर पर्छ भने जस्तो यो कहीँ कतै अर्कालाई दोष लाउँदै गर्दा आफूलाई पनि दोष लाग्ने कुराहरू हुन्छन्। अब यो त अहिले व्यवस्थाका कुराहरू छन्। हिजोका दिनमा मिलेरै यो व्यवस्था परिवर्तन गरेर आजको दिनसम्म आइसकिसकेपछि यो जोगाउने दायित्व पनि सबैको उत्तिकै होला। त्यसमाथि पनि यहाँहरू त विद्यार्थी नेता, यहाँहरूले अलिक फरक तरिकाले हेर्नुपर्ने हो। मैले यहाँहरूलाई यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने, साना साना सरकारले गरेका कुरा या प्रतिपक्षले गरेका कारण, प्रतिपक्ष पनि जिम्मेवार नबनिदिएका कारणले या सरकार पनि जिम्मेवार नबनिदिएका कारणले यी समस्याहरू आइरहेका छन् भने यहाँहरू पनि यति बेला आफ्नै पार्टीलाई मिलाउनु पर्नेमा पनि यहाँ गुट गुटका बैठकहरू हुन थाले के, मदन भण्डारी फाउन्डेसनका नाममा या कहिले यहाँहरूको उता छुट्टै थापाथलीमा बैठक। अब विद्यार्थी नेताहरूमा पनि यो किसिमको विभाजन किन?
यो वास्तवमा यो दुर्भाग्यपूर्ण हो। यो पछिल्लो चरणमा हामीभित्र अब यो गुटले पार्टीको समग्र जीवनलाई नै अस्तव्यस्त बनाउने र सिङ्गो गुटभित्र पनि उपगुटहरू र व्यक्ति केन्द्रित पक्षधरताले समग्र आन्दोलनलाई क्षति पुर्याउने र प्रकारान्तरमा प्रतिक्रियावादी शक्तिहरूलाई फाइदा पुग्ने त्यो भयो।
नेकपा एमाले नेकपाभित्र त्यो खालको समस्या, नेपाली काङ्ग्रेसभित्र त्यही बराबरको रोग जुन र अरू लोकतान्त्रिक शक्तिहरू पनि यस्तै प्रकृतिको छिन्न भिन्न अवस्थाबाट अगाडि जानुपर्ने यो ठाउँबाट, यो कोर्सबाट, यो कोर्सलाई हामीले राम्रोसँग पछिल्लो पुस्ताका युवा पुस्ताहरूले राम्रोसँग नसोच्ने हो भने समस्या गम्भीर छ, गम्भीरतातर्फ उन्मुख छ। त्यस कारणले गर्दा यो एउटा पीडादायी कुरा हो। त्यस कारणले गर्दा अब नेकपाभित्र अब अहिले के भयो भने हामीले एकताको प्रक्रिया 74 साल असोज 14 गते वाम तालमेल सहितको निर्वाचन, आम निर्वाचनमा सहभागी हुने घोषणा गऱ्यौँ। 75 साल जेठ 3 गते एकता घोषणा गऱ्यौँ र त्यस पश्चातदेखि नै पार्टीभित्रको एकताको प्रक्रिया टुङ्ग्याउने क्रममै विभिन्न खालको हामी त भिन्न राजनीतिक संस्कार, त्यो दृष्टिकोण, कार्यनीति, कार्य रणनीति, कार्यभारका साथ अगाडि बढेका थियौँ। हामीले नेतृत्वको तहबाट पनि अनएक्सपेक्टेड ढङ्गबाट अब त्यति बेलाको आवश्यकता थियो, अनेकौँ थियो होला, तर व्यापक सैद्धान्तिक, राजनीतिक र अरू वैचारिक कार्यक्रमिक योजनाहरूमा व्यापक छलफल बिना नै रूप पक्षमा हामीले एकताको घोषणा गरेर सारमा हामी जब एकताको अरू छलफल प्रवेश गऱ्यौँ, त्यसले झन् हामीभित्रको दायरा पूर्व एमाले र पूर्व माओवादीभित्र रहेका गुटहरू पनि नयाँ ढङ्गबाट झाँगिने, एकले अर्कोलाई कसरी निषेध गर्न सकिन्छ भन्ने त्यो प्रयत्न यहाँभित्र चल्ने, यसले गर्दा वास्तवमा पार्टीको जीवन मात्रै कमजोर भइरहेको छैन, जसको माध्यमबाट सरकारलाई पनि प्रभावकारी ढङ्गले परिचालन गर्न गाह्रो छ, परिरहेको छ। त्यो मात्रै होइन, प्रतिपक्षी दल पनि अलिक एकीकृत ढङ्गबाट रचनात्मक ढङ्गबाट जाने अवस्था त्यो पार्टीको जीवनले पनि जुन खालको अन्यलता देखिरहेको छ त्यसले पनि छैन। त्यति मात्रै होइन, जनसङ्घको कुरा गर्नुहोस्, नेवी सङ्घको महाधिवेशन नभएको कति भयो, यो गम्भीर कुरा। अनुराग सोबीको विषय एउटा कुरा छ, त्यो पनि सोचनीय विषय हो। एकता प्रक्रियालाई हामीलाई अलिकति ढिलो भयो, तैपनि हामी 4-5 वर्षदेखि, 4 वर्षदेखि महाधिवेशन गर्न सकिरहेका छैनौँ। अनुराग सोबी, नेवी सङ्घ जस्तो यो देशका ठुला लोकतान्त्रिक पार्टीका चाहिँ सङ्गठनहरूले महाधिवेशन गर्न सक्दैनन् र देशव्यापी रूपमा चाहिँ दसौँ लाख विद्यार्थीहरू पढिरहेका कलेज र स्कुलहरूमा गएर कमिटी गठन गर्न सक्दैनन्। नेवी सङ्घको केन्द्रीय सदस्यलाई सोध्नुहोस् त, नेवी सङ्घको चाहिँ कमिटी कहाँ छ भनेर, केन्द्रमा छ, त्यो पनि 10वटा टुक्रामा छ। अनुराग सोबीको सोध्ने भने हाम्रो पनि त्यस्तै हालत होला। भनेपछि यो समस्या पछिल्लो तहमा युवा विद्यार्थीलाई जब राजनीतिप्रति आकर्षित गर्न सकिरहेका छैनौँ, यसले डेमोक्रेसी कमजोर हुँदैछ, ह्युमन राइट्स कमजोर हुँदैछ, नेपालको प्रेस स्वतन्त्रता कमजोर हुँदैछ। राजावादीहरूको आन्दोलनमा को छन् हेर्नुहोस् त एकतालि, नमराजी तपाईँ एकतालि हेरौँ त, राजावादीहरूको आन्दोलनमा को छन् भन्दा युवाहरू छन् बढी। आज लोकतन्त्रको पनि वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाउने भनेर चाहिँ केही डेमोक्रेसीलाई नै हान्नका लागि यो वर्तमान विद्यमान शासकीय संरचना व्यवस्थालाई नै हान्ने गरी आज विभिन्न वैकल्पिक राजनीतिक शक्तिको उदयको नाममा भइरहेका छन्। कहाँ को सङ्गठित छन् भन्दा तपाईँ हामीले राजनीतिमा जागरण ल्याउन नसकेका कारणले गर्दा, तपाईँ हाम्रा कारणले गर्दा राजनीति पोलिटिक्स is dirty game भन्ने ठाउँमा पुगेका कारणले, हाम्रा नेतृत्वले गर्दा हो, त्यहाँ खबरदारी गर्न जरुरी छ। त्यस कारणले गर्दा हामीले हाम्रो मुहानबाट आइरहेको अशुद्ध पक्षलाई रोक्नका लागि साझा पहलकदमी गरौँ। किनभने घरमा दन्दनी आगो लागिरहेको बेलामा मूल कोठामा को सुत्ने प्रश्न गौण हुन्छ, मुख्य कुरा आगो निभाउने कुरा हुन्छ। यति बेला व्यवस्थामाथि प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक संहितामाथि आक्रमण भइरहेको छ, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागेको छ, युरोपियन युनियनहरू फन्डिङ गरेर यहाँका चाहिँ विभिन्न जातीय साम्प्रदायिकता मचाउन उद्धत रहेको छ, क्षेत्रीयतावादी शक्तिहरूलाई केही विस्तारवादी शक्तिहरूले उचाल्ने प्रयत्न गरिरहेको छ। यो पक्षमा याद गरौँ, ध्यान दिउँ, देश रहे राजनीति गर्न सकिन्छ, पार्टी रहन्छ, पार्टी रहे हामी हौँला। त्यस कारणले गर्दा मुख्य कुरा देश बचाउने अभियानमा हामी लाग्नुपर्छ। यो कतिपय कुरा के हो भने सरकारले राम्रो गरिरह्यो, सरकारको विषय के हेर्नुहोस्, संविधान कार्यान्वयन गर्न सयौँ कानुन बनाउने गरी अगाडि बढ्यो, भूगोल ल्याउनका लागि निर्माण गर्ने निम्ति जो आफ्नो राजनीतिक नक्सामा गुमेको यत्रो भूगोल हामीले प्राप्त गर्ने प्रक्रियामा सरकार अगाडि बढ्यो। अर्थतन्त्रमा पनि त्यस हिसाबले प्रयत्न गरिरहेको छ। कोभिड-19मा पनि जुन खालको सङ्क्रमण दर, एउटा मात्रै कुरा भनिदिउँ म, स्विजरल्यान्ड नेपालभन्दा सानो छ, 70-80 लाख पपुलेसन भएको देश हो, तर त्यहाँको जनता स्विजरल्यान्ड जस्तो देश जो हाम्रो पनि सपनाको देश हो, त्यो देशमा पनि सङ्क्रमण र मृत्युको दर नेपालभन्दा अत्याधिक बढी छ। जनसङ्ख्या हाम्रोभन्दा कम छ, तर सङ्क्रमण र मृत्यु दर हामीभन्दा बढी छ। तर नेपालमा सङ्क्रमण र मृत्यु दर कमै छ सर।
ठिक छ, ठिक छ।
त्यस कारणले गर्दा के हो भने सरकारले गरेको कामलाई राम्रो राम्रै भनौँ हो। औषधिका चाहिँ औषधिजन्य सामग्री खरिदमा काहीँ प्रश्न भयो, घटोला भयो, हामीले पनि भनेका छौँ, सार्वजनिक ढङ्गले हामीले चाहिँ आह्वान गरेका छौँ, अन्तर्राष्ट्रिय विज्ञप्ति निकालेर छानबिन गरेर भनेका छौँ। त्यस कारणले गर्दा सही कुरालाई सही ढङ्गले अगाडि बढाउँ, खबरदारी गर्ने ठाउँमा सादा ढङ्गले नेवी सङ्घ र अन्तर्राष्ट्रिय त झन् यो देशमा अहिले पनि संयुक्त विद्यार्थी आन्दोलनको सान्दर्भिकता सकेको छैन। हामी विद्यार्थी सङ्घ भनेको सत्ताको प्रतिपक्षी धार हो, प्रतिपक्षी धारको भूमिकालाई ठिक ढङ्गबाट नेतृत्व गर्न नेवी सङ्घले आफ्नो सङ्गठन अपडेट गरोस्, हामीले गरौँ र देशभरका लाखौँ विद्यार्थीहरूलाई प्रगतिशील आन्दोलनमा जोड्ने काममा हामी क्रियाशील हौँ। यदि यो कुरा नगरेर काठमाडौँमा बसेर तपाईँको ठुल्ठुला कुरा गर्दै गरेर हिँड्ने हो भने डेमोक्रेसी हामीले दुःख गरेर प्राप्त गरेको विधियो संरचनामाथि धावा बोल्नेहरू बलियो हुँदै जानेछन्। यति कुरा भन्नुपर्ने अवस्था छ यति बेला।
म यति बेला म नवराजजीतर्फ लाग्छु। नवराजजी, के भन्नुहुन्छ तपाईँ? विद्यार्थी आन्दोलन कमजोर भएकै कारण पनि पछिल्ला समय यस्ता खबरदारी हुन सकेनन् र आज राज संस्थाको पक्षमा नारा लगाउने पनि युवाहरूको जमात बढ्दै जानु कहीँ कतै विद्यार्थी राजनीति कमजोर हुनुको पछाडिका कारण पनि हुन्।
यो विषयवस्तुमा मैले अघि पनि जोडेको थिएँ, महेशजीले पनि जोड्नुभयो। हाम्रो पार्टीभित्र पनि पार्टीका समस्याहरू विभिन्न किसिमका रहे, किनभने जुन लेभलको लिडरसिप चाहिँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ अथवा नेकपामा हुनुहुन्छ, त्यो एउटा चाहिँ लामो समयदेखि उहाँहरू चाहिँ पार्टीको मेन स्ट्रिममा अझ भनौँ नेतृत्व तहमा रहँदै आउनुभएको छ है। त्यो उहाँहरू अहिलेको जेनेरेसनसँग अहिलेको समयसँग उहाँहरू चल्न सक्ने नसक्ने होइन, त्यो नोकियाको जमानाको अहिले स्मार्टमा आइसक्यो। अब यो धेरै कुराहरू यसमा रहेका छन्। यद्यपि यो कुराहरूको समाधान गर्ने भनेको यो हाम्रै पुस्ताले नै हो र हामीले नै हो। त्यसको विरुद्धमा खबरदारी गर्ने, पार्टीभित्रको गलत क्रियाकलापको विरुद्धमा विषयमा पनि हामीले पार्टीभित्र सचेतना जगाउने, पार्टीलाई राम्रो बनाउने, त्यो सबै जिम्मेवारी चाहिँ हाम्रो नै हो र त्यसमा जुन रूपमा हुन सक्नुपर्ने हो त्यो हुन नसकेका केही कुराहरू हुन सक्छन्। यो अझ अहिले तपाईँले जुन किसिमको कुराहरू गर्नुभयो, यो अब अहिलेको युथहरू मैले पनि निहालिराखेको छु, हेरिराखेको छु, युथहरू जसले चाहिँ राजतन्त्रको बेलामा अथवा अटोक्रेटिक सिस्टम कस्तो हुन्छ भनेर महसुस गर्न नपाउनु भएका साथीहरू पनि चाहिँ राजा आउँदाखेरि के के होला कि जसरी यो फिल्मी स्टाइलमा चाहिँ परिवर्तन हुन्छ कि भन्ने किसिमले चाहिँ सोच्नु भएको छ। तर यो विषयवस्तु यो एउटा चाहिँ यो भनाइ छ नि, anti democratic movement is also a democratic process पनि भन्छ क्या। भनेको लोकतन्त्र भएन भने त विरोधै गर्न पाउनु भएन, तर लोकतन्त्र छ त्यस कारण उहाँहरूले नि विरोध गर्न पाउनु भएको छ। एउटा विषयवस्तु त त्यो पनि रह्यो। तर यो सबै हामीले सबैले बुझ्नुपर्ने विषयवस्तु के हो भने एउटा राजा र रानीको, एउटा युवराज र एउटा युवराजी, कुनै एउटा केटा र केटीको बिहे हुन्छ, त्यसको बायोलोजिकल प्रोसेस एउटा बच्चा जन्मिन्छ, त्यो बच्चा गजडी होस् कि त्यो बच्चा चाहिँ ट्यापे होस् कि अथवा त्यो बच्चा चाहिँ कुलतमा लागोस् कि जतिसुकै खराब होस् कि बलात्कारी होस् कि, त्यसैलाई चाहिँ हेड अफ the state मानिदिनु पर्ने, त्यसको अन्डरमा बस्नुपर्ने होइन। सारा जनताहरूले एउटा ब्यालेटमा चाहिँ भोट हाल्छन् र त्यो भोटबाट गरेर जनताले चाहिँ एउटा मान्छेलाई जन्माउँछ र त्यो चाहिँ देशको चाहिँ एउटा नेता हुन्छ, नेतृत्व रहन्छ भन्ने चाहिँ त्यो चाहिँ क्यापेबल हुन्छ भन्ने विषयवस्तु अहिले हामीले जसरी बुझाउन सक्नुपर्ने हो अथवा जुन रूपले चाहिँ फिलिङ्सहरू दिनुपर्ने हो, यो कुरा चाहिँ भनेर मात्रै पनि हुँदैन। फेरि कतिपय कुराहरू चाहिँ व्यवहारिक रूपमा पनि जस्तो पार्टीहरूले गर्ने क्रियाकलापहरू, सरकारको शासन सत्तामा रहेकाहरूले चाहिँ गर्ने क्रियाकलापहरूबाट पनि चाहिँ यो कुराहरूलाई हामीले संस्थागत गर्नुपर्छ। किनभने बोलेर मात्रै सबै कुराहरू चाहिँ प्रस्टिँदैन, धेरै कुराहरू व्यवहारमा प्रस्टाउनु पर्ने हुन्छ। त्यो प्रस्टाउने विषयवस्तुमा नेपालमा सरकारहरू केही किसिमले कमजोरी भएकाहरू, अहिलेको सरकार विगतका सरकारकाहरू पनि कमी कमजोरीहरू रहे होलान्। त्यो आफ्नो ठाउँको विषयवस्तु हामीले जुन रूपमा चाहिँ सरकारलाई चाहिँ अगाडि बढाउनु पर्ने हो, त्यो सरकारलाई हामीले अगाडि बढाउनु पर्न नसकेको पनि आफ्नो ठाउँको कुराहरू होला। तर कस्तो भने नेपालमा चाहिँ सबैभन्दा दुःखद कुरा के भने नेपालमा डेमोक्रेसी संस्थागत हुनै सकेन। सुरुमा चाहिँ 7 सालमा प्रजातन्त्र आयो, हामीले फेरि तुरुन्तै चाहिँ 10-15 वर्षपछि चाहिँ प्रजातन्त्र गुमाउनु पर्यो। त्यसपछिको लामो समय हाम्रो चाहिँ लोकतन्त्र प्राप्तिको निम्ति भयो। त्यसपछि जुन 46 सालको आन्दोलनबाट फेरि आयो, त्यसपछि फेरि 52बाट त्यहाँ फेरि कम्युनिस्टको एउटा शक्ति उदय भयो। कम्युनिस्ट भन्ने नाममा उहाँले डेमोक्रेसीलाई खतरामा पार्नुभयो, फर्काउनु भयो। त्यसपछि फेरि एन्टी डेमोक्रेटिक मुभमेन्टमा गयो। पछि फेरि नेपाली काङ्ग्रेस सहितको नेतृत्वमा एउटा रिभोल्युसनबाट जुन किसिमको डेमोक्रेसीका एउटा रूपमा गाँठोको रूपमा बसेको राजतन्त्र सहितलाई फालेर एउटा गणतन्त्र आयो र यो लामो समयसम्म गणतन्त्र संस्थागत हुन सकेन। र जनताहरूले एउटा बुझ्नुपर्ने कुरा, युथहरूले बुझ्नुपर्ने कुरा के छ भने जुन शासक हामीले पुर्याएका, मानौ केपी ओली चाहिँ गलत भयो, केपी ओली त जनताले पुर्याएको हो, नेपाली जनताले, त्यो केपी ओली चाहिँ गलत भयो भने फेरि अर्को 5 वर्षपछि नयाँ मान्छे त्यहाँ पुर्याउन सक्ने त शक्ति त हामीसँग छ नि त। तर अटोक्रेसी त्यो जिम्मेवारी चाहिँ हुँदैन, हामीसँग अल्टरनेटिभ हुँदैन भन्ने विषयवस्तुलाई हामीले चाहिँ अझ भन्नु प्रगाढ रूपले चाहिँ बुझाउनु पर्नेछ। यो र भोलिको आन्दोलन नेपाली काङ्ग्रेसको आन्दोलन त्यसको लागि पनि हो। नेपाली काङ्ग्रेसको आन्दोलन चाहिँ जुन किसिमको राजावादीहरू सलबलाएर ठाउँ ठाउँमा चाहिँ भेला गरेर जुन किसिमको आन्दोलन गरिरहेको जस्तो देखिएको छ, त्यसको एउटा काउन्टर आन्दोलन पनि नेपाली काङ्ग्रेसको आन्दोलन हो।
महेशजी, हामी करिब करिब अन्तिममा छौँ, के भन्नुहुन्छ अब विशेष गरी नेपाली काङ्ग्रेसको भोलिको आन्दोलन राजावादीहरूको काउन्टरका लागि पनि हो भनेर उहाँले भन्दै हुनुहुन्छ र विद्यार्थी आन्दोलनदेखि लिएर हामीले समग्र पछिल्लो पार्टीका गतिविधिहरूको सन्दर्भमा रहेर पनि कुराकानी गऱ्यौँ।
हजुर,
अब विद्यार्थी आन्दोलन सँगसँगै विद्यार्थी आन्दोलनले गर्ने रचनात्मक भूमिकाले सरकारलाई गर्ने खबरदारीमा अब यहाँहरूको मलजल कस्तो होला, कस्तो हुन्छ?
होइन, सरकारले गर्ने राम्रो पक्षमा सदैव चाहिँ हामीले धन्यवाद दिन्छौँ। कुनै कुरा सरकार चुक्दाखेरि, सरकारले गलत गर्दाखेरि र जनविरोधी क्रियाकलापहरूमा सरकार उद्धत हुँदाखेरि हामी सदैव यो भनिरहने कुरा होइन, हाम्रा इतिहास र वर्तमानले पनि त्यो गरिरहेको कुरा व्यवहारत बोलेको कुरा व्यवहारत प्रमाणित भइरहेको छ। अब मान्छेहरूले कसरी बुझ्छन् यो बुझ्नेहरूका कुरा भए, तर हामीले हाम्रो ड्युटी दृढताका साथ कसैले ठिक भने पनि नभने पनि दृढताका साथ निर्वाह गर्छौँ। यसमा हाम्रो एकदम पूर्ण यो कुरामा प्रतिबद्ध छौँ। अर्को कुरा, जहाँसम्म नेपाली काङ्ग्रेसले भोलिदेखि देशव्यापी रूपमा मूलत आदरणीय नेता रामचन्द्र पौडेललाई तनाउमा भएको विषयलाई अलिकति हाई साउन्डिङ गरेर त्यसका चाहिँ तपसिलमा अरू धेरै विषयवस्तु उल्लेख गरेर जे काम गर्दै हुनुहुन्छ, देशव्यापी रूपमा सडक प्रदर्शनको आह्वान गर्नुभएको छ, नागरिकहरूलाई सडकमा आउन उहाँले भन्नुभएको छ। यति बेला यो कुरा गरिने छुट संवैधानिक छुट छ, संवैधानिक अधिकारको उपयोग काङ्ग्रेसले गर्ने कुरा यसमा सम्मानको कुरा हो, यसमा हामी सबैले राम्रो राम्रो गरेको कुरा नै भन्न सकिन्छ। तथापि विषय जटिल छ, एउटा स्वास्थ्य प्रोटोकलहरूलाई ख्याल गर्न पर्ने अवस्था छ र काङ्ग्रेस जस्तो राजनीतिक शक्तिले यो कुरालाई धेरै नजरअन्दाज नगरोस्। व्यवस्थामाथि यति ठुलो आक्रमण भइरहेको बेलामा सरकारसँग काङ्ग्रेसका केही रिजर्भेसन हुन सक्छन्, तर कुनै क्याम्पसको चिफ, एउटा भिसी, कुनै विश्वविद्यालयका कर्मचारी वा कुनै देशको राजदूत वा एउटा तोला कुनै नियुक्ति हो, सरकारले त्यो पनि ध्यान दिनुपर्छ। प्रतिपक्षका भावना र सरकार स्वयंले ध्यान दिएर जान पर्ने त्यो सरकारको एउटा चाहिँ त्यो धर्मभित्र पर्छ, संसदीय एउटा प्रक्रियाभित्र त्यस्तो पनि पर्ला। तर काङ्ग्रेसले त्यही नभएको नाममा समग्र प्रक्रियालाई अवरुद्ध गर्ने कुरा नगरोस्, हाम्रो यो आग्रह छ काङ्ग्रेससँग पनि। र मूलत सरकार विरुद्ध वा सरकारका नाममा सिङ्गो देश विरुद्ध, मुलुकको अखण्डता विरुद्ध र चाहिँ एउटा चाहिँ संविधान विरुद्ध जे खेलो हुन खोज्दैछ, यसमा काङ्ग्रेसले लुकेर भूमिगत हिसाबमा काङ्ग्रेसको चाहिँ भूमिका नपुगोस्, किनभने देशमा हिंसात्मक राजनीतिको पुनरावृत्ति हुन खोजियो।
हस् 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 हस्
त्यस कारणले गर्दा यो पाटोमा काङ्ग्रेस जिम्मेवार बनोस्, सचेत बनोस्, यो चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते, अभिवादन।
हामीसँग हुनुहुन्थ्यो नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठी र अनेरास बिउका निवर्तमान उपाध्यक्ष महेश बर्तौला। आज हामीले समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ दुईजना विद्यार्थी नेताहरूसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।